यो प्यूठान नगरपालिकाको बुढदेबी बजार गत साउन 5 गते आएको बाढीले यहाँका करिब आधा दर्जन घरमा क्षति पुर्याएको थियो। शान्त खोलाले बाढीको रूप लिँदा बस्तीमै पसेको मजुवा खोलाको जोखिम अहिले पनि टरेको छैन। सडक निर्माण गर्दा फालिएको माटो बर्खाको पानीसँगै बगेर आउँदा मजुवा खोलाले भेलको रूप लिएको थियो, जसले त्यहाँका स्थानीयलाई गत बर्खाभर घरबार विहीन बनायो। मल्लरानी चुँजा-सोलहाल्ना सडक निर्माण गर्दा फालिएको माटो बर्खाको पानीसँगै बग्दा स्थानीय एकजना स्कुले विद्यार्थीले ज्यान गुमाए। स्थानीयको करिब 35 लाख रुपियाँ बराबरको भौतिक क्षति भयो। अहिले अर्को बर्खा सुरु हुने समय भइसक्दा समेत मजुवा खोला व्यवस्थित बनाउने पहल सुरु भएको छैन।
उति बेला दुई तिन फेर खोलो आउँदाखेरि अब बचाउको कार्यक्रम चाहिँ डोजरले गर्यो। अन्यथा अरू चाहिँ आउने माथिबाट आउने अब हेरेका रकम सकम आउने भने 10 लाख रुपियाँ कसले दिएको थियो, मुन्तिर चाहिँ चेक ड्याम लगाएछन्। घरका जोखिम यहाँ छन्, अब चाहिँ 7-8वटा घर यहाँ जोखिममा छन्, यिनी घर जोखिममा छन्। उहाँ एउटा घरलाई लहरो र उहाँ अब 10 लाख रुपियाँ उहाँ खर्च भयो।
स्थानीय निकायले पनि अलिकति पनि यहाँ अलि चासो पनि राख्दैन।
प्यूठान नगरपालिका वडा नम्बर 9 र 10 का मजुवा, बुढदेबी लगायत बस्तीमा बाढीले क्षति पुर्याएको थियो। बाढीले क्षति पुर्याएको क्षेत्रमा तत्कालीन समयमा दैनिक जसो नेता जनप्रतिनिधि पुग्ने गरे पनि अहिलेसम्म बाढी आएको खोला नियन्त्रण गर्न पहल भने कतिबाट भएको छैन।
हामी त बाध्यतामा छौँ, अब घर अन्त छैन, हाम्रो भएको जग्गा जमिन सानोतिनो अब घडेरी किनेर बसेको अवस्था छ। यहाँ हामीले अहिलेसम्म कमाएको पनि यहीँ लगानी लगाएको छौँ। अब भनेपछि हाम्रो जान सक्ने ठाउँ पनि छैन र जान अब कहीँ चाहिँ उपाय त्यो हाम्रो केही पनि छैन।
सडक निर्माण गर्दा सम्भावित जोखिमलाई ख्यालै नगर्दा अहिलेको अवस्था आएको स्थानीय बताउँछन्। स्थानीय तहले पनि विकास निर्माणका गतिविधि गर्दा वातावरणीय प्रभाव मूल्याङ्कनको व्यवस्था गर्दछन्।
यतापट्टि चेक ड्याम लगाइयो भने अर्कोपट्टिको मान्छेले चाहिँ के हेरिरहेको छ, उतापट्टि यसको नोक्सान गर्छ कि गर्दैन, त्यसलाई त्यो ढङ्गले गर्नु पर्यो नि। बाटो खनिन्छ, त्यहाँ माथि बाटो खनियो, त्यो बाटो खन्दा त्यहाँको त्यो घरको मान्छेलाई त चाहिँ नि रातभर ठिक छ, त्यहाँ खन्या माटोले तलको मान्छेको त्यहाँको जग्गालाई त्यहाँ बसेर त्यहाँभन्दा मुनि बसेको मान्छेलाई त्यो त हेर्न पऱ्यो कुरा।
सार्वजनिक जग्गा अथवा नदीको भाग के हो त भनेर हामी छुट्याइरहेका छौँ। त्यसपछि नदी तटबन्धनका लागि डिपिआर गरेर हामीले तयार गरेका छौँ। त्यहाँ भएका सबै क्षतिहरूको विवरण सङ्कलन गरेर सिँचाइ कुलाहरू, त्यहाँ भएका पुलहरू र खेतहरूलाई खेती हुन योग्य बनाउनका लागि अहिले हिउँदे अधिवेशनबाट पनि हामीले आवश्यक बजेट विनियोजन गरेका छौँ।
मजुवा खोला थुनिँदा मजुवा बजार डुबानमा परेको थियो भने बुढदेवीका पनि स्थानीयका घरमा 2 फिटसम्म माटोसहितको लेदोले भरिएको थियो। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, मरणठाना, प्यूठान।